यो हो जनता टेलिभिजन, तपाईँ हेर्दै हुनुहुन्छ कार्यक्रम the view. नमस्कार, म अरुणदेव जोशी। सन्दर्भहरू धेरै छन्। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी केही दिनमा नेपाल भ्रमणमा आउँदै हुनुहुन्छ। नेपालमा दुई वाम पार्टी बीच भइरहेको एकताको दिनहरू लम्बिँदै गइरहेका छन् र पछिल्लो समय देश सङ्घीय गणतन्त्र बनेको छ र देश सङ्घीयतामा गएको छ। सङ्घीयतालाई सही रूपमा परिचालन गर्ने र सही रूपमा सङ्घीय व्यवस्था लागू गर्ने अवस्थामा देश पुगेको छ। यस्ता सन्दर्भ धेरै छन्, तर आज हामी विशेष गरी कुरा गर्छौँ भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको नेपाल भ्रमणका सन्दर्भमा। यसै सन्दर्भमा कुरा गर्नलाई आज हामीले स्टुडियोमा निम्त्याएका छौँ नेपाल भारत सम्बन्धका विशेषज्ञ तथा सांसद डाक्टर दीपक प्रकाश भट्टलाई। दीपकजी, स्वागत छ यहाँलाई।
हजुर, धन्यवाद अरुणजी।
तपाईँ नेपाल भारत सम्बन्धको विषयमा लामो समयसम्म अध्ययनै गरिरहनु भएको छ। भारतमा जेएनयुबाटै तपाईँले पिएचडी पनि गर्नुभयो, त्यो बेलामा पनि नेपाल भारत सम्बन्धको विषयमा अध्ययन गरिरहनु भएको छ। अहिलेको यो भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको एकदम फ्रिक्वेन्ट नेपाल भ्रमण भएको छ, कुनै बेला सार्कको नाममा, कुनै बेला नेपाल आउने नाममा, अहिले फेरि नयाँ प्रधानमन्त्री आउनु भएपछि के भारतले चाहिँ यो सम्बन्ध एकदम सुधार्न चाहेको कि के उद्देश्य के हो देखिन्छ यो भारतको अहिले पछि?
नेपाल भारत सम्बन्धमा विभिन्न उतार चढाव छन्। सहजता छ जनता जनताको बिचमा आवागमनमा जाने, यता आउने, भारतबाट आउने र नेपालबाट जाने आउने, यो सबै कुरामा। तर आधुनिक राष्ट्र राज्य बन्नेतर्फ हामी जब अगाडि बढ्यौँ र हामीले एउटा राजनीतिक प्रणालीको स्थिरता खोज्यौँ, त्यसमा पार्टीहरू जन्मिनु, हुर्किनु र पार्टीबीचको सम्बन्ध, तिनको विचारधारात्मक सम्बन्ध, यी सबै खालका सम्बन्ध पनि उत्तिकै गहिरो रहे। र यो उतार चढावमा हामीले तीन तीनवटा नाकाबन्दी पनि बेहोरेका छौँ र त्यो नेपाली जनताले सधैँ मानसपटलमा बारम्बार ती दोहोरिरहन्छन्, आइरहन्छन्। तर अहिले हामीले देखिरहेका छौँ जब नेपाल एउटा स्थिर राजनीतिक दिशातर्फ उन्मुख हुँदैछ, यस्तो घडीमा भारतको नेपाल सन्दर्भ भारतीय पक्षबाट त्यहाँको एनालिसिस गर्ने हो भने
भारत चाहिँ अहिले प्रोएक्टिभ भएर लागिरहेछ भन्ने हो तपाईँ?
भारत प्रोएक्टिभ भएर लागिरहेछ, म त्यहीँ आउँदैछु। र भारतको छिमेकीहरूसितको सम्बन्धको लागि जति बेला सत्तारोहण गर्नुभयो नरेन्द्र मोदीजीले, उहाँले सुरु गर्दा सबै छिमेकीहरूसित म सम्बन्ध राम्रो बनाएर विश्वस्तरमै राम्रो सम्बन्ध बनाउन अगाडि बढ्छु भन्नुभयो
शपथ ग्रहणमा पनि सबैलाई बोलाउनु भएको थियो,
हो। तर त्यो सम्बन्ध कहीँ पनि सुधार भएको उहाँको देखिएन। उहाँकै बेलामा नाकाबन्दी भयो, जबकि सार्वभौम सत्ता सम्पन्न नेपाली जनताले चुनेका प्रतिनिधिहरूले संविधान घोषणा गर्दा पनि उहाँले नोटिस मात्रै गर्नुभयो। दुनियाँले स्वागत गरेन त उहाँले त्यो जुन शैली देखाउनु भयो, त्यसपछि हामी नाकाबन्दीको फेजमा पुग्यौँ। भारतीय भूमिमा नेपाल विरुद्ध धरना बस्ने काम, यो सबै जे प्रक्रिया भयो यसलाई दोहोऱ्याउनु पर्दैन। त्यो बुमराङ जुन भयो छिमेकीहरूको सम्बन्धमा, पाकिस्तानसितको आफ्नो सम्बन्ध सदाबहार छँदैछ उतार चढावको युद्धको, चीनसितको पनि छँदैछ। 62देखि अहिलेसम्म त्यति सुधार हुन सकेको छैन। दोकलाममा झन्डै युद्धमा पुगिसकेको अवस्थामा फेरि एउटा नर्मल्सीमा गयो। तर अरूसितको पनि हामीले हेऱ्यौँ भने हामीले हेर्नै पर्ने हुन्छ चीनको दक्षिण एसिया र हिन्द महासागरमा उपस्थिति। त्यो हेऱ्यौँ भने पाकिस्तानमा सिप्याक भनेर जुन प्रोजेक्ट सञ्चालन भएको छ त्यहाँ हामीले देख्छौँ प्रभाव बढेको, श्रीलङ्कामा हामीले प्रभाव बढेको देख्छौँ, मालदिप्स जस्तो सानो देशमा जहाँ भारतले अलि बढी प्रभाव राखिरहन्थ्यो त्यहाँ बढेको देख्छौँ हामी, भुटानमा एक खालको बढेको देख्छौँ, बङ्गलादेश, म्यानमार सबैतिर बढिरहेको देख्छौँ। तर भारत आफ्ना सबै छिमेकीहरूसित सम्बन्धमा सुधार गर्ने दिशामा जान अगाडि बढ्न सकेन। नरेन्द्र मोदीजी जति बेला आउनुभयो विश्वमा भारत अब एउटा उदीयमान महाशक्ति हो भनेर प्रोजेक्टेड गरिएको थियो। उहाँको कुनै त्यस्तो इफेक्टिभ फरेन पोलिसी रहेन र नेपालको सन्दर्भमा पनि त्यो रह्यो। त्यसकारण अब अहिले
तर उहाँ इफेक्ट विदेश भ्रमणमा टन्नै गइरहनु भएको छ। वेस्टर्न कन्ट्री, वेस्टर्न देशहरू, पश्चिमा मुलुकहरूदेखि लिएर यो दक्षिण एसियाकै मुलुकहरूमा पनि पाकिस्तान बाहेकका, पाकिस्तान पनि एकचोटि पुग्नुभयो बिचमा, विदेश भ्रमण त टन्नै गरिरहनु भएको छ, तैपनि सम्बन्ध चाहिँ किन सुध्रिरहेको छैन?
दर्जनौँ देश उहाँले भ्रमण गरिसक्नुभयो। भारतमा पनि त्यो चर्चा हुने गर्छ, इन्टरनेसनल मिडियामा पनि चर्चा हुने गर्छ। भ्रमणकै कुरा त आफैमा ठुलो भएन, तर छिमेकीहरूसितको हामीले पोलिसीको कुरा गर्ने हो भने इमिडिएट नेबर्सहरूसितको पोलिसी सुधारमा चाहिँ कुनै सुधार भएको, उल्लेखनीय सुधार भएको छैन। तर अब आगामी वर्ष चुनावको तयारीको कुरा गर्ने हो भने कुनै एउटा देशसित सम्बन्ध सुधार्न सकिन्छ भने सभ्यताको हिसाबले, धार्मिक, सांस्कृतिक, सामाजिक हिसाबले जुन बहुआयामिक पक्ष हामीले हेर्ने गर्दछौँ त्यो हिसाबले नेपालसित सम्बन्ध सुधार गरेर जान सक्ने सम्भावना छ। एउटा स्टेबल गभर्मेन्ट यहाँ आएको छ र विगतमा भएका उतार चढाव र वा तिता मिठाहरू जे जे छन् त्यसलाई सुधारेर जाउँ भन्ने र त्यसको प्रभाव भारतको दुईवटा हिन्दी भाषी क्षेत्रमा जहाँ सामाजिक, धार्मिक, अघि भनेको जस्तै सांस्कृतिक बनोट धेरै मिल्छ, किनकि दक्षिण भारततिर वा पूर्वोत्तर भारतमा हामीले हेऱ्यौँ भने वा पश्चिमी भारततिर हेऱ्यौँ भने त्यति मिल्दैन। त्यसकारण यी प्रदेशहरूमा पनि जुन सम्बन्ध छ त्यो सम्बन्ध सुधारले गर्दा र एउटा मेसेज दिनको लागि पनि उहाँलाई एउटा राम्रो अवसर हो भन्ने मलाई लाग्छ।
भारतसँग चाहिँ अब विगतमा बिचमा त्यो नाकाबन्दीदेखि लिएर सबै कुराहरू सम्बन्ध बिग्रेको, संविधानलाई पनि स्वागत नगरेको कुराहरू त भयो, तर साँच्चै नै भारतले चाहिँ सबै चिजलाई अहिले एक्सेप्ट गरे हो या चाहिँ अहिले पर्ख र हेरेको अवस्था भनौँ, जस्तै 2019मा अहिले तपाईँले गर्नुभयो, आगामी वर्ष चुनाव आउँदैछ, नरेन्द्र मोदीले पहिला चाहिँ 5 वर्ष नरेन्द्र मोदी 5 वर्ष देखाउँछु भन्नुभएको थियो, अब 2022 को नारा दिनुभएको छ, 2022सम्म, बिचमा 19 आइहाल्यो, 22सम्म नरेन्द्र मोदीले के गरे हेर्नलाई 19मा त जिताउनै पर्यो। ती 22का नाराहरू र 19को चुनाव हुँदाखेरि जुन नेपालसँगको चाहिँ सम्बन्ध जुन छ त्यसलाई चाहिँ उहाँहरूले आफ्नो पुराना जुन सुध्रिएको हो कि या त्यसलाई चाहिँ अहिले विथहेल्डमा राखेर एकचोटि सत्तामा आइसकेपछि फेरि रिभाइज गर्ने खालको त्यस्तो पोलिसी हुनसक्छ?
तिनवटा पक्ष छन् जस्तो लाग्छ। एउटा नेपाल आफ्नो पोलिसी, राष्ट्रिय सुरक्षा नीति, परराष्ट्र नीति, राष्ट्रिय विकासको जुन अब अहिले हामी नीतिकै रूपमा नीति नभए पनि त्यो दिशामा हिँड्नको लागि जुन हामीले राजनीतिक एउटा प्रणाली व्यवस्थापन गऱ्यौँ र अब अगाडि बढ्न खोजिरहेछौँ, त्यो अवस्थामा पहिलो पाटो त हाम्रो आन्तरिक तयारी हो र दुई तिहाईभन्दा बढी समर्थन भएको अहिलेको सरकारले दुईटै छिमेकीसित कसरी सम्बन्ध बढाउँछ र भारतसितको जोसित हाम्रो ठुलो व्यापार घाटा छ र ब्यालेन्स अफ पेमेन्ट ठुलो सङ्ख्यामा छ, मात्रामा छ, त्यो सबैलाई म्यानेज गरेर जानका लागि एउटा पोलिसी हामीले आफ्नो तय गर्नु पर्यो। भारतले हामीप्रति सुधार गरेर जान सक्ने कोर्स करेक्सनको बाटोमा ऊ अगाडि आउँदैछ भने स्वाभाविक रूपमा हाम्रो डिपेन्डेन्सी, हाम्रो ऊप्रतिको उसले देखाएको जेस्चरमा हामीले पनि वेट एन्ड सी हाम्रो तर्फबाट हुनु पर्यो। र तेस्रो कुरा भनेको भारतको आन्तरिक राजनीतिसित जोडिएको कुरा पनि त्यहाँ जोडिन्छ, तर त्यो हाम्रो सरोकारको भन्दा पनि त्यो उनको सरोकारको कुरा हो। त्यस कारण हामीले हाम्रो राष्ट्रिय हित र हाम्रो आफ्नो दिशा त्यसलाई प्राथमिकतामा राखेर हेर्दा मलाई लाग्छ हामी सही दिशामा गइरहेका छौँ। पहिलो कुरा
जसरी उनीहरू प्रोएक्टिभ भएर अहिले आइरहेछन्, त्यो आउँदाखेरि हामीले उनीहरूसँगको नेपालको सम्बन्धमा हामीले फाइदा लिन सक्ने प्रशस्त ठाउँहरू छन्।
प्रशस्त ठाउँहरू छन्, तर त्यसका लागि हाम्रो विगतमा भन्ने गरिए जस्तो ब्युरोक्रेसीको लेभलमा, पोलिटिकल लेभलमा, पोलिटिकल कन्सेन्सस लेभलमा पोलिसी एडप्ट गरेर जाने र त्यसको फाइदा लिन सक्ने, नेगोसिएसन स्किल बढाउने त्यो अवस्थामा हामी छौँ। र अहिले हाम्रो एक हिसाबले हेर्ने हो भने हामी अप्पर ह्यान्ड राख्न सक्छौँ। त्यो फाइदा लिनका लागि फेरि पनि हाम्रो होमवर्क हुनुपर्छ, तयारी हुनुपर्छ। अब त्यो तयारी कतिको भइरहेको छ अब सरकारमा अहिले एक खालको आशा गरौँ, भर्खरै सरकारले आफ्नो कामहरू अगाडि बढाएको छ, हामी त्यसलाई पोजिटिभली नै हेर्नुपर्छ भन्ने जस्तो लाग्छ मलाई अहिले।
तर एउटा भारत नेपाल बिचको सम्बन्ध हेर्दा, भारतको नेपालतर्फको ऊ हेर्दाखेरि जहिले पनि जलस्रोतलाई विशेष गर्ने गरिन्छ, भारतले चाहिँ नेपालमा चाहिँ जलस्रोतमा आँखा लगाएको छ भनेर। तर पछिल्लो समय तपाईँ अब सुरक्षाविद हुनुहुन्छ, सुरक्षा तपाईँले सुरक्षामै पिएचडी गर्नुभएको छ, डक्टरेट गर्नुभएको छ, तर भारतको पछिल्लो समय बढी चासो यो जलस्रोतभन्दा नि सुरक्षामा हो कि भन्ने देखिरहेको छ होइन?
होइन, भारतको छिमेकीहरू सबै छिमेकीहरूसित र खास गरी नेपालसितको पनि सुरक्षा कन्सर्न नै पहिलो प्रायोरिटी हो रिलेसनका हिसाबले, किनकि भारतमा विभिन्न खालका अतिवादी सङ्गठनहरू वा अतिवादी गतिविधिहरू र सुरक्षाका थ्रेटहरू बढ्दै गएका छन्। त्यो ग्लोबल प्याटर्न पनि हो, ग्लोबल सेक्युरिटी च्यालेन्जेसका हिसाबले पनि ग्लोबल कनेक्टिभिटी जुन छ अहिलेको इन्टरकनेक्टेडनेस र सँगसँगै परनिर्भरताहरू, इन्टरडिपेन्डेन्सी पनि बढ्दो छ र यो क्रममा सुरक्षाका विभिन्न नयाँ चुनौतीहरू आइरहेका छन् र त्यो खुल्ला सिमानाका बिचमा हामीले त्यसलाई सीमा व्यवस्थापन, सीमा सुरक्षाका व्यवस्थापन, इन्टिग्रेटेड चेकपोस्टको दिशातर्फ हामीले जान खोजिरहेका छौँ। त्यस हिसाबले पनि यो महत्त्वपूर्ण छ। र जहाँसम्म जल स्रोतको बारेमा कुरा छ त्यो लामो समयदेखिको कुरा हो। जस्तो 35-40 वर्षदेखि हामी सानो हुँदादेखि हामीले अलिकति राजनीति बुझ्न थालेदेखि, चर्चा सुन्न थालेदेखि नै पञ्चेश्वरको कुरा हुन्थ्यो होइन। अब कोशी गण्डकीको कुरा गर्नै भएन, किनकि त्यहाँ हामी चुकिसकेका छौँ विगतमा। महाकालीमा पनि एक हदसम्म हामीले उपलब्धि भनेर अझै पनि भइरहेछन्।
अहिले पनि कोशी हाई ड्यामका कुराहरू भइरहेछन्।
अब यी सबै कुराहरू हुँदा स्वाभाविक रूपमा नेपाल र भारतका बिचमा पानीको स्रोतको व्यवस्थापनको बारेमा अप्पर राइपेरियन राइटको हिसाबले हाम्रा आफ्ना आफ्ना अधिकारहरूलाई, आफ्नो उपयोगको नीतिलाई हामीले पहिला एउटा नीति बनाउनु पर्यो। त्यो नीतिअनुसार गाइडलाइन तोकेर अनि अगाडि बढ्नुपर्ने हो। त्यहाँसम्म हामी पुग्न सकेका छैनौँ। अब बेला आएको छ, किनकि हामी स्टेबल गभर्मेन्टको कुरा गरिरहेका छौँ। यस्तो बेलामा कम्तीमा त्यो नीति बनाएर हाम्रा हितहरू के के हुन् र स्वाभाविक रूपमा त्यसले बाढीको कुरा छ, समग्र व्यवस्थापनको कुरा छ, यी सबै कुरालाई एड्रेस गर्नका लागि
अब यो सुरक्षाको कुरा गर्दा भारतको एउटा कन्सर्न चाहिँ सधैँ भारत पाकिस्तानको जुन सम्बन्ध छ एकदम कुनै बेलै बेला राम्रो भएको छैन होइन। कतिपय बेला गुजरात के वाजपेयीको बेला पनि ट्राई गर्यो भनिन्छ, गुजरात डक्ट्रिनको बेला अलिकति ट्राई गर्यो भनिन्छ, मोदीले पनि अहिले पछिल्लो समय गर्नुभयो भन्ने थियो सम्बन्ध सुधारको, तर सम्बन्ध सुधार कहिले पनि देखिएको छैन। तर यो भारत र पाकिस्तान बिचको जुन सम्बन्धको असर नेपालमा पनि लगातार परिरहेको छ, किनभने नेपालको भूमि चाहिँ प्रयोग हुन सक्छ भन्ने भारतको सधैँ कन्सर्न छ।
के कति जायज हो यो कुरा?
अघि पनि भने मैले, खुल्ला सिमानाको कारणले बेला बेला त्यो एङ्गलबाट पनि कुराहरू उठेका छन् र विश्वभरि नै जसरी अतिवादी सङ्गठनहरू जुन IS phenomena भनेर अहिले भन्ने गरेको छ सुरक्षा थ्रेटको हिसाबले, त्यो ग्लोबली छाएको छ र उसका नेटवर्कहरू छन्। हामीले ढाकासम्म त्यसको घटनाक्रमहरू देखिसकेका छौँ। त्यसकारण खुल्ला सिमाना रहेको बिचमा जहाँ आवत जावत जुन ढङ्गको छ त्यसमा ती समस्याहरू बेला बेलामा छिटफुट रूपमा घटना देखेका पनि छन्। त्यो घटनाक्रमले गर्दा त्यो सुरक्षाको एङ्गलबाट एउटा हो, तर समग्रमा नेपालमा वामपन्थी कम्युनिस्टहरूको बढ्दो प्रभाव र यसको चीनतिरको बढी झुकाव हुने कुरा र चीनको इन्भेस्टमेन्ट यहाँ बढी आउने, चीनले विकासमा यहाँ बढी योगदान गर्ने, तर भारतले अहिलेसम्म ठुला प्रोजेक्टहरू जहाँ पनि हात हालेको छ लगानी गर्ने कुरा छ, त्यहाँ चाहिँ स्ट्यान्ड स्टिल छ, कुनै प्रगति भएको हामी देख्दैनौँ। खासै प्रगति भएको, कुनै प्रगति नभनौँ, जिरो त नभनौँ, तर जुन ढङ्गले समयमा टाइम बाउन्ड हिसाबले कुनै प्रोजेक्ट कम्प्लिट भएको 1 2 3 भनेर हामीले उदाहरण दिँदा गाह्रो छ हामीलाई। त्यसो भएकोले र पछिल्लो समय यदि चाइनाको बेल्ट एन्ड रोड इनिसिएटिभ वा एउटा वर्ल्ड स्टेजमा उसले आफ्नो जुन ग्रान्ड स्ट्राटेजी देखाएको छ त्यो एङ्गलबाट हेर्दा ऊ सफल हुँदै गइरहेको। भारतले वा नरेन्द्र मोदीले उनको 4 वर्षको कार्यकालमा मेक इन इन्डिया वा छिमेकीहरूसितको सम्बन्ध सुधार वा डिमोनिटाइजेसन जे पोलिसीहरू ल्याउनु भएको छ त्यो पोलिसीमा कहीँ न कहीँ ठुलो ल्याप्सेसहरू देखेर त्यहाँ एउटा सेटब्याक उनले भोगिरहेका छन्। त्यस अर्थमा पनि नयाँ ढङ्गले जान खोजेको कुरा यो समग्र भनौँ न नीतिको रूपमा समग्र परिवेशलाई बुझेर एनालिसिस गर्नुपर्छ जस्तो मलाई लाग्छ।
अब जस्तै सुरक्षाकै विषयको कुरा आउँदाखेरि दुई देशको बिचको आपसमा सुरक्षा, जस्तै नेपालका जुन दुई बोर्डर देशहरू छन्, उत्तरतिर चीन र दक्षिणतिर भारत, दुई देश नै आपसमा चाहिँ उनीहरू एक अर्काको सुरक्षा थ्रेट सधैँ मानिरहन्छन् एक अर्कालाई। र त्यो बिचमा हाम्रो नेपाल छ, नेपालमा चाहिँ दुवैको इन्ट्रेस्ट छ सुरक्षाको दृष्टिकोणले पनि भनिन्छ। नेपालको आफ्नो सुरक्षाको पोलिसी के हुनुपर्छ जस्तो लाग्छ तपाईँलाई?
होइन, हामीसित राष्ट्रिय सुरक्षा नीति छ र राष्ट्रिय सुरक्षा नीतिले गाइड गरेर हामीले अरू नीतिहरूलाई पनि हामीले अवलम्बन गर्नुपर्ने हो। र परराष्ट्र नीति अघि हामीले थोरै विषयलाई छोयौँ कि अब राष्ट्रिय जलस्रोतको व्यवस्थापनको एउटा दिशा होला, विकासका अरू क्षेत्रका लागि बन्ने नीतिहरू होलान्, ती सबै नीतिहरू एकअर्कोसित तादात्म्य मिलाएर नीतिहरू बनाउने स्टेजमा हामी छौँ। किनकि योभन्दा पहिलाको त 9 महिने 15 महिने सरकारले गर्दा हामी एकअर्कोलाई दोष लगाउन वा हामी सबैले दोष लिनुपर्ने ठाउँमा थियौँ होला, तर अब चाहिँ त्यो अवस्था छैन। त्यसकारण जुन प्याटर्नमा ग्लोबलाइजेसन वा इन्टरनेट वा डे टु डेमा साइन्स एन्ड टेक्नोलोजीमा आएका परिवर्तन, यी सबै कुराले दैनिक जीवनलाई जसको आम नागरिकको वा सरकारको सबै छोइरहेको छ, त्यसमा भारतसितको हाम्रो सम्बन्धमा हामीले पहिलो कुरा सीमा व्यवस्थापनलाई ध्यान दिनु पर्यो। नेपाल भारत सीमामा हामीले हेऱ्यौँ भने भारततर्फबाट करिब करिब 3 देखि 5 किलोमिटरको बिचमा एसएसबी डिप्लोइड छ, बोर्डर आउटपोस्टहरू। हाम्रो अवस्था हेर्ने हो भने हाम्रो टोटल 87वटा बोर्डर आउटपोस्टहरूमध्ये हामीले केही नर्थमा राखेका छौँ, अधिकतम भारतको सिमानामा छौँ, तर त्यो म्यान पावरले हामीलाई पुगिरहेको छैन र त्यसलाई अझै टेक्नोलोजिकली त्यसलाई इक्विप्ड गर्ने र जनतासितको व्यवहारको लागि दिनुपर्ने ट्रेनिङहरू, इन्टेलिजेन्स कलेक्सनदेखि लिएर त्यो सिस्टमभित्र ल्याउने कुरामा अलिकति हामी अलिक पछाडि छौँ। स्वाभाविक रूपमा हाम्रो राष्ट्रिय क्षमता सबै कुराले पनि हाम्रो त्यो क्षेत्रको बजेटले पनि त्यसलाई पुगेन होला, तर अब चाहिँ त्यो ओरिएन्ट गर्नुपर्ने बेला आएर बोर्डरलाई कसरी व्यवस्थापन गर्ने, जहाँ जहाँ विवाद छन्, मुख्य रूपमा कालापानी, सुस्ता, अन्य ठाउँमा जहाँ सीमा विवाद छ, कञ्चनपुर म त्यहीँ आउँदैछु, त्यसो भएकोले हो त्यसो भएकोले यी बेला बेलामा देखिने घटनाक्रम एउटा भए, मुख्य रूपमा विवाद रहेका ठाउँहरू नेपाली भूमि अतिक्रमित भएकोमा स्ट्यान्ड लिने, त्यसलाई इन्टरनेसनलाइज गर्ने र नेगोसिएसनहरू निरन्तर चलिरहने कुरा आफ्नो ठाउँमा भयो र त्यसबाहेक पनि दैनन्दिन गतिविधिमा भारतले आशंका राखिरहेको हो भने त्यसमा नयाँ ढङ्गले स्वाभाविक रूपमा अहिलेको जुन जीआईएस सिस्टम छ त्यो सिस्टम अन्तर्गत सीमालाई व्यवस्थित गर्दै जाने, पिलरहरू, रेफरेन्स पिलरहरू,
तपाईँको अस्ति भर्खरै कञ्चनपुरको विवादको कुरा, कञ्चनपुरमै तपाईँको आफ्नै क्षेत्रमा कञ्चनपुरमा पनि, तर जीआईएस सिस्टम अनुसार पनि अस्ति योभन्दा अघिल्लो पटक कञ्चनपुरमा एकजनाको हत्या पनि भयो, एकजना मारिए पनि। त्यो बेला त गुगल म्यापले चाहिँ हाम्रो भूमिमा देखाएर हामी आयौँ भनेर आए एसएसबीहरू।
म त्यही भन्दैछु, तर त्यो सेटल गर्दै जानु पर्यो। त्यो सिस्टम अन्तर्गत सीमालाई चाहिँ बाउन्ड्री फिक्स कहाँनिर छ होइन, कहीँनिर हुनसक्छ, त्यस्ता त समस्या छन्, किनकि व्यवस्थित त छैन अहिलेसम्मको अवस्था त रियालिटी हो, त्यो रियालिटीलाई बुझ्नु पर्यो। त्यसो भएकोले त्यसलाई व्यवस्थित गर्दै जाने दिशामा पनि काम हुनु पर्यो। पहिलो प्राथमिकता त्यहाँ दिउँ। त्यसपछि त हामीसित आधुनिक सूचना सङ्कलनका प्रणाली छन् र त्यसबाट हामी चाहिँ अर्को स्टेजमा जान सक्छौँ जस्तो मलाई लाग्छ।
यो चाहिँ यस्तो सीमा व्यवस्थापन जस्तो कुरा पनि किन चाहिँ भइरहेको छैन जस्तो लाग्छ तपाईँलाई? जसरी हामी लगातार वार्ता गरिरहेका छैनौँ, लगातार त्यो ध्यान दिइरहेको जस्तो देखिँदैनौँ, किनभने कहिले यता कहिले उता भइरहन्छ। दुईवटा देशको प्रबुद्ध वर्गको हाम्रो एउटा संयन्त्र पनि छ, इपिजी संयन्त्र पनि छ।
इपिजी छ
ती हुँदाहुँदै पनि सबै यो स्लो पेस जस्तो एउटा ढिलो जस्तो।
होइन, स्लो पेस त छ नै, किनकि हाम्रो काम गर्ने शैली त्यस्तो छ, हाम्रो सरकार परिवर्तनका जुन सङ्क्रमणकालको हाम्रो अवस्था रह्यो त्यसले पनि होला र भारततर्फ एउटा स्टेबल एकदमै powerful central government, provincial government पनि एउटा सिस्टममा चलिरहेको भएर उनीहरू व्यवस्थित गर्दै गएका देखिन्छन्।
उतापट्टिको पाटो त्यस्तो देखिन्छ, हाम्रो पाटोमा त्यो कमजोरी छ। त्यसकारण हाम्रो जोइन्ट टेक्निकल टिमहरू, वर्किङ ग्रुपहरू जे बनेका छन्, अब इपिजीको म्यान्डेटभित्र चाहिँ अहिले यो छैन, किनकि त्यसले त समग्र नेपाल भारत नीति, पुराना सन्धि सम्झौताहरूको बारेमा समीक्षा गरेर अब कसरी जाने, सन्धिहरू खारेज गर्ने वा अरू विकल्पहरू के छन् त्यो सुझाउने काम होला। अब निकट भविष्यमा त्यसको कार्यकाल सकिने र जोइन्ट रिपोर्ट आउने क्रममा छ त्यो। तर अरू विषयहरू चाहिँ अब एकैचोटि सबै विषय सल्भ हुन्छन् भन्ने होइन, तर प्रायोरिटाइज गर्दै जाँदा अघि भनेको कुरा एउटा सीमा व्यवस्थापनलाई गर्दै जाने, मुभमेन्ट अफ the people दुवैतिर कसरी भइरहेको छ त्यसलाई कसरी व्यवस्थित गर्दै जाने। व्यापारमा अब इस्युहरू छन् हाम्रा धेरै, कृषि क्षेत्रमा जोडिएका छन्, कृषि उपजहरूसित जोडिएको छ, समग्र व्यापारसित दुइटै पक्षसित जोडिएका कुराहरू छन्। त्यसमा हाम्रो अपर ह्यान्ड वा हामीले बिस्तारै त्यो डिपेन्डेन्सीलाई कसरी घटाउने त्यो विषयमा हाम्रो क्षेत्रमा कृषि क्षेत्रमा आधुनिकीकरणको हामीले कुरा गरिरहेका छौँ, समग्र उद्योगको क्षेत्रको हामीले कुरा गरिरहेका छौँ। त्यसो भएकोले यी विकासतर्फ उन्मुख हामी हुने बेलामा यी नीतिहरू बनाउने र यो नीतिले नेपाल भारत सम्बन्धसित प्रकारान्तरले धेरै विषयहरू जोडिएका छन्, त्यस कारण त्यहाँ ध्यान दिनुपर्छ जस्तो मलाई लाग्छ।
जसरी नेपाल भारत सम्बन्धको कुरा कहिलेकाहीँ नेपाल भारत चिनको ट्राई नेसन पोलिसीको कुराहरू पनि आउँछन्। जस्तै योभन्दा अघि चिन जानुभएको बेला कालापानीको विषयमा जसरी चिन र उसले नेपाललाई चाहिँ सम्पर्कै नगरी नेपाललाई इन्फर्मेसन नदिकन जुन एउटा निर्णय गरे, त्यस्ता निर्णयहरू पनि भइरहेछन्। र अहिले पनि नरेन्द्र मोदी यहाँ आउनुभन्दा पहिले चिन पुग्नु भएको छ, यसलाई के तारतम्य जोडेर हेर्न सकिन्छ?
होइन, तारतम्य त एकदमै सधैँ जोडिएकै छन्। लिपुलेकलाई भनौँ न ट्रेड रुट बनाउने गरी भएको निर्णयको तपाईँले प्रसङ्ग उठाइहाल्नुभयो होइन। त्यहाँ हाम्रो कहीँ न कहीँ डिप्लोमेटिक फेलियर नभनौँ, ल्याप्सेस चाहिँ हामीले देखिरहेछौँ होइन, र पछि ठुलो सन्दर्भमा त भन्नै पऱ्यो त्यो। र त्यसलाई स्वाभाविक रूपमा हामीले इन्टरनेसनलाइज गर्ने र नेगोसिएसन चलिरहने कुरा हो। कुन पोइन्टमा गएर हामीले कसरी सेटल गर्छौँ त्यसको लागि पनि एउटा स्ट्राटेजी योजना बनाएर जानुपर्ने होला।
तर त्यो लिपुलेकको कुरामा पनि नेपालले चाहिँ विरोध जनायो, नेपालमा विरोध जनाएका स्वरहरू सुनिए, उहाँहरूले चाहिँ के एड्रेस विरोध जनाए एड्रेस गरेको कुरा सुनिएन।
तर उनीहरू अगाडि त बढेनन् नि, आवाज उठ्नु र त्यो अगाडि नबढ्नु पनि एउटा स्टेज त हो। त्यस कारण हामी वार्ताको लागि, छलफलको लागि हामीलाई ठाउँ पाइएको छ, त्यो एङ्गलबाट हेरौँ। र भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी र चीनका राष्ट्रपति सी जिनपिङ बीच त 9वटा भेटघाट भन्ने धेरै चर्चा छ ग्लोबली, अब रियालिटी पनि हो त्यो। र उहाँहरूका बिचमा जुन केमिस्ट्री, जुन ढङ्गले अगाडि जाने, राइज अफ इस्ट भनेर जुन इस्टर्नाइजेसनको डिबेट वेस्टमा पनि चलिरहेको छ, हामीले देखि पनि रहेका छौँ। पछिल्लो यो 21औँ शताब्दी त्यतातर्फ नै उन्मुख छ भन्ने छ। फरक फरक सभ्यता, फरक फरक राजनीति प्रणाली भएका यी दुईटा विश्वका सबैभन्दा बढी जनसङ्ख्या भएका दुईटा देश र यसको अब यसको बिचमा रहेकोले हाम्रो जियोपोलिटिक्स जुन भू राजनीतिक हामीले विषयलाई कुरा गर्ने गरेका थियौँ त्योभन्दा बढी अहिले चाहिँ अब जियोपोलिटिकल इकोनोमिक अर्थात् भू राजनीतिक र आर्थिक विषय एकै ठाउँ जोडिएर अहिले बहस हुन थालेको छ। त्यसकारण सेक्युरिटी छुट्टै, जियोपोलिटिक्स ब्रडर भनौँ न, जियोग्राफी र पोलिटिक्सलाई जोडेर जुन थियोरीहरू विकसित भयो वा सिद्धान्त वा व्यवहारका कुराहरू नीति बनाउने कुरा भयो, त्योभन्दा पनि एक स्टेप अगाडि गएर अब इकोनोमी पनि त्यहाँ जोडिएर आयो, त्यो एकदमै प्रायोरिटीमा आयो। त्यसकारण हाम्रो तर्फबाट हेर्ने हो भने हाम्रो सेक्युरिटी सेन्सिटिभिटी दोस्रो प्रायोरिटी होला, तर पहिलो प्रायोरिटी स्वाभाविक रूपमा त्यो इकोनोमिक सेक्युरिटी पनि भन्ने गर्छौँ हामीले कहिलेकाहीँ होइन, आर्थिक सुरक्षाको पनि हुन्छ, त्यो चाहिँ नेपाली जनताको सन्दर्भमा होला, आम नेपाली जनताको सन्दर्भमा, आम नागरिकको सन्दर्भमा। तर फरेन पोलिसीमा फेरि पनि हाम्रो इकोनोमिक पाटो नै बढी डिपेन्डेन्ट, बढी ठुलो फ्याक्टर छ, महत्त्वपूर्ण छ। त्यस कारण इकोनोमिक डिप्लोमेसीको जुन हामीले पोलिसी, फरेन पोलिसीको कम्पोनेन्ट छ, त्यसमा चाहिँ बढी ध्यान दिनुपर्ने अहिले छ हाम्रो नेपाल भारत सम्बन्धमा। र आउँदो भ्रमणमा पनि हामीले त्यस खालका त्यो अनुसारको तयारी गर्नुपर्छ भन्ने मलाई लाग्छ।
अब इकोनोमी पनि तपाईँले अहिले पनि भन्नुभयो दुईवटा देश चाहिँ उदा उदा इकोनोमीहरू छन्, राइज अफ इस्टका कुरा पनि आएको छ। अब वेस्ट जस्तो यिनीहरू कल्चरली एक छैनन्, कल्चरली डिफ्रेन्स छ, चिनिया कल्चर इन्डियन कल्चर डिफ्रेन्स छ, त्यसले पनि दुईटालाई जोड्नलाई अलिक कता कता अप्ठ्यारो पारिरहेको हुनसक्छ। तर जसरी चाहिँ त्यो अहिले चीन र भारतको जसरी कहिले डोक्लाममा आइ देखिन्छ कहिले देखिन्छ, तर 9 चोटि भेट भइसक्नु सन्दर्भ तपाईँले उठाउनुभयो, सी जिनपिङ र मोदीको 9 चोटि भेट पनि भइसक्यो।
मोदीको बिचमा।
हरेक भेटमा उहाँहरू चाहिँ कहिले साबरमतीको किनारामा डुल्न जानुहुन्छ, कहिले जानुहुन्छ, सम्बन्ध सुधार्ने प्रयासहरू पनि त्यो भइरहेछन्, कहिले सँगैको उसमा मोदी जानुहुन्छ। यो सम्बन्ध सुधार्ने कोसिस गर्दा भारत र चीन बिच पनि ठुला बर्डरहरू छन्, लामा बर्डर जस्तै सिक्किममा छ, जस्तै उत्तराखण्डतिर छ, त्यहाँबाट पनि नाका खोल्ने लगातार प्रयासहरू भइरहेछ। र हामी नेपाल सधैँ भनिरहेछौँ कि हामी एउटा हब बन्न सक्छौँ, चीन र नेपाल बिचको चाहिँ इकोनोमीको लागि चाहिँ नेपाल चाहिँ बिच सेन्टर बन्न सक्छ इकोनोमिकल आदान प्रदानको लागि भनेर। तर उनीहरू आफै पनि इनिसिएटिभ लिइरहेको बेला नेपालले चाहिँ ढिलो गर्ने या ढिलो गऱ्यो भने नेपाललाई घाटा लाग्ने या त्यस्तो केही स्थिति या तत्काल गरिहाल्नुपर्ने या नगरे पनि नेपाल यस्तो पोजिसनमा छ कि जियोपोलिटिकली नेपालमा चाहिँ उनीहरूले चाहिँ नेपाललाई चाहिँ एक्लो पार्न नसक्ने, नेपाललाई चाहिँ आउनै पर्ने, नेपालमा नेपाललाई चाहिँ नेपाललाई प्रयोग गर्नै पर्ने उनीहरूको आर्थिक सुधारको लागि भन्ने त्यस्तो केही छ?
होइन, त्यो त छ नै, किनकि हाम्रो भौगोलिक अवस्था त्यस्तो छ र अर्को राजनीतिक प्रणालीका हिसाबले पनि हामीले लोकतान्त्रिक प्रणाली अपनाएका छौँ, तर कम्युनिस्ट पार्टीहरू यहाँ स्ट्रङ मास बेसदेखि लिएर जनताको जनमत लिने अवस्था यहाँ छ। चीनको राजनीतिक प्रणाली, भारतको राजनीतिक प्रणाली फरक फरक भएकोले उनीहरूको फरक ढङ्गले हेर्ने कुरा आफ्नो ठाउँमा होला। भारत र चीनको बिचमा सीमा विवाद पनि छ। उनीहरूले ट्रेड रुटका रूपमा सिक्किममा नाथुला पास र हिमाचलमा सिपकिला पास दुईटालाई चाहिँ प्रायोरिटाइज गरेको देखिन्छ, तर त्यो लेभलमा उनीहरूको इकोनोमिक एक्टिभिटी यो दुईटा रुटबाट हुन सकेन, त्यो फेरि पनि समुद्रकै माध्यमबाट भइरहेको छ। त्यसकारण अब बेल्ट एन्ड रोड इनिसिएटिभ जुन चाइनाले लियो त्यसमा विश्वका धेरै देशहरू सहभागी भएका छन्, तर भारतले अहिले पनि आफ्नो रिजर्भेसन देखाइरहेछ।
भारत भएको छैन।
त्यसो हुँदा उनीहरू तत्कालै त्यो क्षेत्रमा सहकार्य गरिहाल्छन् भन्ने चाहिँ देखिँदैन। तर पनि अघि भने जस्तै 19-22सम्मको फ्याक्टरले गर्दा त्यो फिनोमेनालाई माइन्डमा राख्ने हो भने पक्कै पनि अगाडि बढ्नका लागि भारतीय प्रधानमन्त्री मोदी, किनकि चीनको इकोनोमीले वर्ल्डलाई फरक ढङ्गले डोमिनेट गर्न सुरु गरिसक्यो। जस्तो 2025मा मेड इन चाइना भनेर ली खस्याङले एउटा पोलिसी ल्याउनु भयो होइन, वा प्रोजेक्टेड गरियो, त्यसमा चाहिँ ऊ तन्मय भएर लागेको देखिन्छ। त्यहीँनिर ठ्याक्कै मेक इन इन्डिया भनेर भारतको मोदीको पोलिसी हामीले हेऱ्यौँ भने त्यो त्यति सफल भएर अगाडि बढिरहेको वा इम्प्लोइमेन्ट जेनेरेसन गर्नेदेखि लिएर त्यो प्रोजेक्टलाई जसरी सफल बनाउने योजना थियो त्यहाँ सफल भएको अहिले हामीले एनालिसिस गर्न कसैले पनि गरिरहेको छैनन्।
मेक इन इन्डिया।
त्यसो हुँदा दुईटाको बिचमा अब फर्दर एङ्गेजमेन्ट कस्तो हुन्छ भन्ने कुरा पर्खिनुभन्दा पनि यो अपर्च्युनिटीलाई दुईटाको बिचको त्यो ठुलो पपुलेसन, त्यो डाइभर्सिटी र ग्लोबल स्टेजमा उनीहरूको भूमिका र हामी पनि अब 2020मा हामीले लिस्ट डेभलपबाट कम्तीमा डेभलपिङ कन्ट्रीमा जाउँ भनेर जे हामीले योजना बनाएका छौँ वा अगाडि बढिरहेका छौँ त्यस दिशामा हाम्रो आन्तरिक क्षेत्र, उद्योगको क्षेत्र, पर्यटन क्षेत्र र व्यापारको क्षेत्र, त्यसलाई चाहिँ हामीले बृहत्तर हिसाबले बलियो बनाउँदै लैजानु जरुरी छ। हाम्रा के प्रोडक्ट हुन् जो हामीले भारतमा वा चीनमा वा विश्वमा एक्सपोर्ट गर्न सक्छौँ, अनि त्यो सानो सानो लेभलबाट हुन्छ। एकैचोटि त्यो दुईवटा इकोनोमीमा उनीहरूको जुन सिस्टम डेभलप भइसकेको छ इकोनोमीको होइन, प्रोडक्सनको, त्यहाँ त हामी कम्पिट गर्न सक्ने अवस्था छैन। त्यसो हो भने हामीले प्रायोरिटाइज गर्नु पऱ्यो कि हामीले त्यो दुईटाको बिचमा बेनिफिट लिन सक्ने के हो। केरुङबाट काठमाडौँ रेल आउने, पोखरा हुँदै लुम्बिनी पुग्ने र वीरगन्जबाट रक्सौलबाट काठमाडौँ रेल आउने कुराको पर्खाइमा मात्रै बस्यौँ भने वा त्यति बेला गाह्रो हुन्छ।
तर कतिपय अवस्थामा यस्तो पनि भनिरहेको हुन्छन्, जस्तै केरुङबाट चाहिँ रेल आएर रक्सौल पुग्न थाल्यो भने हामी त माथि रेल मात्रै हेरिरहन्छौँ, सामान त फटाफट उता जान सक्छ भन्ने खालका कुराहरू पनि बेला बेलामा आउँछन्।
अनि त्यसको लागि पनि हामीले पोलिसी बनाउनु पर्ने होला। रेल आउने र रेल सोझै जाने कुरा मात्रै त पक्कै पनि होइन, होइन, हाम्रो टर्म्स एन्ड कन्डिसनहरू पनि होला, त्यो राख्न सक्नु पर्यो। त्यसको लागि मैले अघि भनेको कुरा हाम्रो तयारी हुनु पर्यो। हामी के प्रोडक्सन गर्छौँ वा के हाम्रो हार्ड पावर र सफ्ट पावर भन्छौँ नि हामी कहिलेकाहीँ, अर्थात् हामीले ग्लोबल मार्केटमा वा दुईवटा छिमेकीको मार्केटमा लैजान सक्ने, बेच्न सक्ने कुराहरू के हो। लुम्बिनी विश्वविद्यालयलाई 10,000 विद्यार्थी विश्वभरिबाट आएर पढ्न सक्ने एउटा वर्ल्ड क्लास युनिभर्सिटी बनायो भने बुद्धिज्मलाई फलो गर्ने त मङ्गोलिया, कोरियादेखि लिएर साउथ इस्ट एसियासम्म जाँदा त अनि भारत, तल श्रीलङ्कासम्म जाँदा त हामी त्यो ठुलो पपुलेसन देख्छौँ नि त वर्ल्डको त। त्यसबाट त्यो एउटा उदाहरण भयो। त्यसरी एउटा मात्रै उदाहरणले पुग्दैन। त्यस्तो हाम्रो पर्यटन क्षेत्र छ, अरू हेल्थको सेक्टर भन्नाले मेडिसिनको हर्बल कुराहरू छन् हाम्रो होइन, इन्भाइरोमेन्टल हो, यी सबै कुराहरूलाई चाहिँ एक्सप्लोर गर्दै अब योजना केही तत्काल हामीले सुरु गर्नुपर्ने होला।
मेडिसिन हामी इन्भाइरोमेन्टली हामी एकदम यस्तो यस्तो राम्रो ठाउँमा छौँ।
हाम्रो नेसनल क्यापेबिलिटी हुन्छ नि, आर्थिक हाम्रो राष्ट्रिय क्षमता, आर्थिक क्षमता होइन, यी सबै क्षमतालाई ध्यानमा राखेर अगाडि बढ्नुपर्ने होला।
अब यो हामी बिचमा भएर भारत र चीनको सम्बन्धको विषयमा हेर्दाखेरि लगातार दुई देशको बिचको भेट भइरहँदा पनि जुन अपेक्षित हिसाबले चाहिँ सम्बन्धमा व्यापक सुधार देखिनुपर्ने हो नि त्यस्तो खासै देखिया छैन। त्यो अब एउटा कस्तो भन्छ, पहिला अहिले त त्यहाँ सरकार भारतमा चाहिँ अब राइटिस्ट खालको गभर्मेन्ट छ भनौँ, तर विगतमा एकदम सोसलिस्ट जुन कङ्ग्रेस गभर्मेन्ट थियो उसले तत्कालको सोसलिस्ट ब्लकको समर्थन आएर सोसलिस्ट गभर्मेन्ट भनिरहेको अवस्थामा भारत अहिले पनि समाजवादी गणतन्त्र भारतै भनिन्छ, सोसलिस्ट रिपब्लिक अफ इन्डिया भनिरहेको अवस्थामा त्यो विगतको र अहिलेको अवस्थामा जसरी सोसलिस्टलाई चाहिँ सपोर्ट गर्ने खालको गभर्मेन्ट सरकारमा हुँदा सोसलिस्ट ओरिएन्टेड या अहिलेको खालको सरकार जुन चाहिँ एउटा सेक्युलर नन सेक्युलर भन्ने जुन आरोपहरू लागिरहन्छन् त्यस्तो खालको सरकार हुँदा पनि चीन र भारतको रिलेसनमा फरक पर्छ कि पर्दैन?
होइन, इन्टरनेसनल रिलेसन्समा सबैभन्दा महत्त्वपूर्ण कुरो कहिलेकाहीँ र अहिलेको सन्दर्भमा 21st सेन्चुरीको हामीले कुरा गर्दा, किनकि हामीले धेरै जसो कुरा चाहिँ हामीले यो आइडियोलोजिकल प्रक्सिमिटी र टाढा हुने ब्लक बनाउने कुरा चाहिँ यो कोल्ड वारको मेन्टालिटीकोबाट हामी धेरै कुराहरू एनालिसिस गरिरहेको थियौँ विगतमा। अब ग्लोबली हेर्ने हो भने यद्यपि डेमोक्रेसीको कुरा र चिनको मोडेलको कुरा मोर छ, र अर्को कुरा टेक्नोलोजी, त्यो सेयरिङ होइन, त्यसपछि त्यसलाई चाहिँ त्यसमा इन्भेस्टमेन्ट कसले कति गर्न सक्यो, उसले नै ग्लोबल इकोनोमीमा कहीँ न कहीँ डोमिनेन्ट भएर काम गरिरहेछ भन्ने देखिन्छ, जहाँ चाइना त्यसरी नै राइज भएर आइरहेको छ।
अहिले इकोनोमी चाहिँ मरु।
टेक्नोलोजीको क्षेत्रमा धेरै क्षेत्रमा उसले आफ्नो इनोभेसन गर्दै आफू प्रोटेक्टेड हुँदै आइरहेको छ, त्यो क्षेत्रहरूमा पनि आफूलाई सुरक्षित बनाउँदै अनि बेच्नेतर्फ पनि अगाडि बढिरहेको छ। जबकि त्यही स्टेजमा भारत अहिलेसम्म पुग्न सकिरहेको छैन, जबकि भारतमा आइटीको सेक्टरमा ठुलो म्यान पावर उसित छ ग्लोबली, त्यो हिसाबले उसले फेरि प्रेजेन्स त्यस्तो छ। त्यसो भएकोले त्यसलाई राष्ट्रिय योजनामा पारेर अगाडि बढेको चाहिँ अझै पनि देखिरहेको छैनौँ हामीले एउटा ग्लोबल पर्सपेक्टिभबाट। र अर्को
कुनै बेला भारत IT को स्किल म्यान पावर एक्सपोर्ट गर्ने संसारकै सबभन्दा ठुलो देखिन्थ्यो, अहिले त्यो चिजमा पनि कमी आएको छ।
एक लेभलमा त्यो बिस्तारै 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 कमी आएको छ। त्यसमा पनि चाइनाले नयाँ ढङ्गले जुन मैले अलिक थोरै कुरा गरेँ, टेक्नोलोजीमा अप्पर ह्यान्ड गर्ने गरी ऊ चाहिँ उपस्थिति जनाइरहेको छ। र यो कुरा खास गरी उनीहरूको अब थुप्रै क्षेत्र छन्, त्यसमा डिटेलमा जानुभन्दा पनि हाम्रो सन्दर्भ जोड्ने हो भने भारतमा पनि समाजवादी वा त्यो ब्लकबाट वा आफूलाई सेकुलर भन्ने फोर्सेसहरू जुन डोमिनेन्ट थियो भारतमा, त्यो मार्जिनलाइज भयो। ग्लोबली पनि हामीले हेऱ्यौँ भने पछिल्लो जुन पपुलिजमको जमाना आइरहेको छ र त्यसले नै आइडियोलोजीमा एक खालको डिके, वैचारिक बहसहरू कम हुने, सैद्धान्तिक कुराहरू कम हुने र हुन त यसै पनि राष्ट्र राष्ट्र बिचमा, सरकारहरूका बिचमा र सम्बन्ध, दुई देशको सम्बन्धको कुरा गर्दा त आइडियोलोजी धेरै बेलामा पछाडि ब्याक बर्नरमा बस्छ, होइन, नेसनल इन्ट्रेस्ट, त्यो इन्ट्रेस्ट हुँदा कमै बेला आइडियोलोजीको कुरा कम गर्ने पनि गरिन्छ।
एउटा नेसनलिस्ट भनिने नेसन फर्स्ट भन्ने खालका एउटा उयोहरू
त्यसरी पनि ध्रुवहरू बनेका छन् वा रिलेसनहरू विकसित हुने गरेका छन् र त्यही हामीले पछिल्लो समय देखिरहेका छौँ। जबकि अमेरिका, अस्ट्रेलिया, जापान र अस्ट्रेलिया, इन्डिया चारवटा देशले चाहिँ क्वाड्रिलेटरल एउटा एङ्गेजमेन्ट गर्ने भनेर चारवटा डेमोक्रेसी, आर्क अफ डेमोक्रेसी भनेर उनीहरूले एक ढङ्गले अगाडि बढाउन खोजे, तर त्यो आफैमा मेटेरियलाइज हुन सकेन, भइरहेको छैन।
ब्रिक्स इकोनोमिक कोअपरेसन गरेका छन् ब्रिक्स भनेर
ब्रिक्स फेरि आफैमा फेरि अमेरिका बाहेकका अरू रिजनल सबै कन्टिनेन्टका प्रमुख इकोनोमीहरू त्यसमा आउन खोजे, त्यो पनि आफैमा एक्सिलरेट भएर एकदमै अगाडि बढ्ने, मेटेरियलाइज हुने लेभलमा बढ्न सकिरहेको छैन। किनकि त्यहाँ न्यू डेभलपमेन्ट ब्याङ्कको जुन कन्सेप्ट आयो त्योभन्दा बरु फास्ट ट्र्याकमा गएर अमेरिकाले, चाइनाले एसियन इन्फ्रास्ट्रक्चर इन्भेस्टमेन्ट ब्याङ्कलाई चाहिँ बरु अगाडि ल्यायो, होइन, यो बिआरआई प्रोजेक्टलाई, silk road, maritime silk road प्रोजेक्टलाई अगाडि बढाउनको लागि।
ब्याङ्क भनेर।
त्यसकारण यो कुरामा चाहिँ अलि समस्या त्यहाँ छ। तर हाम्रो कुरा फेरि पनि हो, हामीले ध्यान दिनुपर्ने कुरा भनेको एउटा हाम्रो डोमेस्टिक पोलिसी र सँगसँगै त्यसको रिफ्लेक्सन फरेन पोलिसीमा देखिँदा हाम्रो प्रायोरिटीहरू 1 2 3 गरेर हामीले राख्नै पर्छ र त्यो राखेर अगाडि बढ्ने हामी सही बेलामा छौँ। अब यो बेलामा अब नेतृत्वले देखाउने कुशलता देख्न बाँकी छ
तर अब यो अहिले यति हामीले कुरा गरिरहँदा जुन यो ग्लोबल पोलिटिक्समा भारत र चिनको अवस्थाको बारेमा नि हामीले छलफल गरिरहँदा चिनको इन्फ्लुएन्स बढी नै देखिन्छ भन्ने हामीले अहिले छलफलबाट पनि चारैतिर, जस्तै श्रीलङ्कादेखि लिएर साउथ एसियामा पनि, श्रीलङ्का, पाकिस्तानमा, इभन मालदिप्समा पनि होइन इन्फ्लुएन्स बढी देखिन्छ।
समग्र।
त्यस्तै नेपालमा पनि पछिल्लो समय चिनको इन्ट्रेस्ट चाहिँ देखिरहेकै छ। त्यो देखिँदाखेरि भारतलाई चाहिँ सधैँ सशङ्कित भएर, जसरी हामीले पहिला चाइना कार्ड, इन्डिया कार्ड भन्ने कुराहरू गर्थ्यौँ, सधैँ चाइना कार्डको कुरा गर्थ्यौँ इन्डियासँग, तर अहिले चाहिँ रियालिटीमा नेपालको प्रोक्सिमिटी चाइनासँग पहिलाको अपेक्षित धेरै बढेको र त्यसले गर्दा भारत सशङ्कित भइरहेको अवस्था पनि छ।
केही हदसम्म त्यो फ्याक्टर देखिन्छ। खास गरी भारतीय मिडिया, त्यहाँको इन्टेलेक्चुअल, त्यहाँको बहसलाई हामीले हेऱ्यौँ भने अलि बढी उत्तेजनात्मक आएर अब इन्डियन मिडियाको त्यो ट्रेन्ड पनि हो, त्यो त्यही हिसाबले पनि आइरह होला। तर मूल कुरा चाहिँ फेरि पनि चिनको उपस्थिति त ग्लोबल उपस्थिति भयो नि त। अफ्रिकामा मात्रै कुरा गर्ने हो भने त त्यो त अर्को बोर्डर जोडिएको छिमेकी त होइन नि त्यहाँ त, तर पनि त्यहाँ प्रभाव बढिरहेको छ। साउथ इस्ट एसिया बोर्डर नजोडिएका ठाउँमा पनि उसको प्रभाव बढिरहेको छ। त्यस हिसाबले उसको प्रभाव सेन्ट्रल एसियामा बढेको छ, होइन। कनेक्टिभिटीको हिसाबले हेऱ्यौँ भने हामीले सबै हिसाबले, ट्रेडको हिसाबले हेऱ्यौँ भने, उसको इन्भेस्टमेन्टको हिसाबले हेऱ्यौँ भने, र स्वाभाविक रूपमा भारतीय नाकाबन्दीको बेलामा नै त्यति बेला हामीले देख्यौँ, एउटा अवसर पनि हो नेपालले कि चिनसित हामीले पारवहन सन्धि गऱ्यौँ र समुद्रसम्मको हाम्रो एक्सेसको बाटो खोल्यौँ र अब त्यसलाई कार्यान्वयन गर्ने दिशामा हामी जानुपर्छ एउटा। र त्यो भन्नुको अर्थ हामीले कुनै कार्ड खेल्ने कुरा होइन कि त्यो हाम्रो नेसनल इन्ट्रेस्टलाई प्रायोरिटी राखेर हाम्रो इकोनोमीमा कमजोरी कहाँ कहाँ छन् त त्यसलाई एड्रेस गर्नका लागि बनाउने नीतिमा स्वाभाविक रूपमा त्यो पाटो पर्छ नै।
जसरी हामी सधैँ भनिरहौँ हामी दुई छिमेकीबिच समदूरीको सम्बन्ध, समदूरीको सम्बन्ध भनेर, तर विगतमा समदूरी भनिरहे पनि हाम्रो प्रोक्सिमिटी, हाम्रो सम्बन्ध बढी भारतसँग नै थियो, भारतमै बढी डिपेन्डेन्ट भइरहेको थियौँ। र पछिल्लो समय तपाईँले भन्नुभएको जस्तै अहिले पनि छ, पछिल्लो समय तपाईँले भन्नुभएको जस्तै भर्खरै चिनसँग हामीले पारवान सम्बन्ध सन्धि गऱ्यौँ।
अहिले पनि छ।
अब चाहिँ हाम्रो चाहिँ समदूरीलाई समदूरी नै मेन्टेन गरे पनि चिनसँग त पहिलाभन्दा बढी सम्बन्ध हुन्छ अब हाम्रो। त्यो हुँदाहुँदै हामीले अहिले हाम्रो यो ग्लोबल पोलिटिक्सको ग्लोबलमा चिनले चाहिँ जसरी इन्फ्लुएन्स छ, चिनले चाहिँ जताततै विकासको काममा जसरी सहयोग गरिरहेछ, चिनका प्रोजेक्टको कुरा गर्दा पनि भारतीय प्रोजेक्ट कुनै पनि चाहिँ कम्प्लिट भएका या त्यसलाई इन्फ्लुएन्स रूपमा देखिएन भन्ने कुरा पनि आयो। त्यो हुँदाखेरि हाम्रो प्रोक्सिमिटी पनि अब चिनतिर अलिकति ढल्किनुपर्ने अवस्था चाहिँ छ त पोलिटिकली।
होइन, ढल्किनु पर्ने हामीले नीति बनाएर त्यो गरेको वा सोच्नुपर्ने काम त्योभन्दा पनि हाम्रो एङ्गेजमेन्ट कस्तो हुन्छ, हाम्रा प्रायोरिटीहरू कस्ता हुन्छन् र त्यो प्रायोरिटीमा उसको शर्तहरू के के छन् र हाम्रा शर्तहरू के के हुन्, हामीले नेगोसिएट गर्नु पऱ्यो र हाम्रो नेसनल इन्ट्रेस्टलाई प्रायोरिटीमा राखेर त्यो उपलब्धिका साथ त्यो दिशामा हामी अगाडि बढ्यौँ भने त्यो हाम्रो राष्ट्रिय हित हो, राष्ट्रिय स्वार्थको लागि हामी अगाडि बढ्नुपर्छ। त्यसो हुँदा प्रक्सिमिटी वा इक्विडिस्टेन्स वा त्यसलाई जे भनेर हामीले डिफाइन गर्न खोज्यौँ बेला बेलामा वा स्पेसल रिलेसन इन्डियासित चाइनासित त्यसपछि हो भन्यौँ हामीले, पहिला नामै लिँदा भ्रमणै गर्दा भारतै जाने यो जुन परम्परा हामी देखिरहेको छौँ, किनकि परम्पराले पनि कयौँ कुराहरू नीतिमा रिफ्लेक्ट भइरहेको हुन्छन्। यी सबै कुराहरू भए पनि हामी नयाँ ढङ्गले अगाडि बढिरहेछौँ।
तर अहिलेको प्रधानमन्त्री हुनुभन्दा ठ्याक्कै अगाडि चिनको बोर्डर त्यहाँ हेर्न जानुभएको थियो, रक्सोल के अरे रसुवा हेर्न जानुभएको थियो।
हाम्रो राजनीतिक प्रणाली हामी रसुवाको
मतलब त्यो एउटा उहाँले चाहिँ त्यो ऊ दिन खोज्नु भएको थियो कि हामी चिनसँग पनि अगाडि बढ्दछौँ भने त्यस्तो एउटा डिप्लोमेटिक उसमा एउटा चाहिँ साङ्केतिक रूपमा पनि कतिपय कुरा भन्ने कुराहरू हुन्छ।
होइन, अब साङ्केतिक रूपले मात्रै त कुराहरू पुग्दैन, किनकि त्यो त पोलिसीमै आउनु पर्यो, त्यो उपलब्धि वा भनौँ न अगाडि बढेर हामीले काम गर्नु जरुरी हुन्छ, त्यो लेभलमा पुग्नु पर्यो। किनकि देखिने गरी कामहरू भयो भने हामीले त्यसलाई भन्न सक्छौँ कि मापन गर्न सक्छौँ कि यो हामीले गऱ्यौँ, यो दिशामा गयौँ, हाम्रो कन्ट्रिब्युसन यसको यो आयो वा रिफ्लेक्सन यो छ भनेर हामीले त्यति बेला भन्न सकौँला। र अहिलेका लागि अब त्यो एउटा जेस्चर मात्रै हो। अब हुने चीन भ्रमण वा चीनको तर्फबाट हामीले सी जिनपिङ लामो समयदेखि चीनबाट शीर्ष नेतृत्व हामी कहाँ भनौँ न अफिसियल वा स्टेट भिजिटमा नआएको लामो समय भइसक्यो।
एक्सपेक्ट हामी गरिरहेछौँ लगातार, तर अहिलेसम्म भएको छैन।
त्यो भएर त्यसो भएकोले यो दिशामा काम भयो भने स्वाभाविक रूपमा अब दुवै छिमेकी जुन पोजिसनमा अगाडि बढिरहेका छन् त्यसको फाइदा लिनका लागि हामी शब्दमा स्पेसल रिलेसन, इक्विडिस्टेन्स वा यो भनिरहनुभन्दा पनि काम गर्दै अगाडि बढ्ने दिशातर्फ जानुपर्ने बेला हो जस्तो मलाई लाग्छ।
तर जस्तै अब चिनको हामीले एक्सपेक्ट गर्दा गर्दै पनि आइरहनु भएको छैन सी जिनपिङ भन्यो, तर सँगै उताको बोर्डरको चाहिँ लगातार तेस्रोचोटि आउँदै हुनुहुन्छ, अहिले आउँदै हुनुहुन्छ। तर पनि हामीसँग त्यो खासै उहाँहरूसँग हाम्रो दुई बिचको एजेन्डा टन्नै छ भनिए पनि कुनै चाहिँ कङ्क्रिटली चाहिँ पुग्ने, कङ्क्रिटली कुनै उसमा पुग्ने एजेन्डा चाहिँ केही खासै देखिएको छैन। जस्तै त्यहाँ गएर अरुण तेस्रोको उद्घाटन गर्ने भनिएको थियो, त्यसलाई चाहिँ यता आएर के गर्नु छ हल्टमा राखेर यता आएर उद्घाटन गर्ने भनियो, अनि विभिन्न सम्झौता गरिन्छ, त्यसको कुनै कार्यान्वयन नै भइरहेको देखिँदैन हैन। तेलको पाइपलाइन गर्ने भनिन्छ, सुरु गऱ्यो भन्यो, सुरु गरेपछि कहाँ पुग्यो थाहा हुँदैन। कतिपय सम्झौता गरिन्छ, यति रकम दिने, यति चाहिँ डोनेसन दिने, यति या सहयोग गर्ने भनिन्छ, त्यो कति कार्यान्वयनको लेभलमा देखिँदैन। त्यो लगातार जाने आउने अनि सम्झौता मात्र गर्नेमा नै सीमित भएर देखिन्छ नि त यो रिलेसनहरू।
होइन, विगतको अनुभवले त हामीलाई त्यही देखाउँछ, तर फेरि कुरा उयो अब आशावादी भएर वा यी सबै कुराहरूको रिपोर्ट कार्ड हेर्दा मिडियाले आफ्नो एनालिसिस गरिरहेछ, पोलिटिकल पार्टी, गभर्मेन्ट, मिनिस्ट्री होइन वा जोइन्ट टिमहरू जहाँ जहाँ बनेका छन् ती कामहरूलाई हेर्ने लेभलमा पनि हामीले त्यसलाई समीक्षा गर्दै कहाँ कहाँ कामहरू कति अगाडि बढ्यो भन्ने रिपोर्ट कार्ड जनतालाई हामीले देखाउने, मिडियालाई दिने वा मिडियाले पनि त्यसमा फलो गरिरहेको कुरा हो भने मिडियाले आफ्नो त्यो रिपोर्टहरू ल्याइदिने, यी सबै कुराहरू भइरह्यो भने प्रोग्रेस भएको पनि थाहा हुन्छ, नभएको पनि कति हो। अनि त्यसपछि सोध्ने कारण पनि हामीले सम्बन्धित ठाउँमा फेरि सोध्न सक्ने अवस्था पनि रहला। अब पछाडि
जस्तै त्यो अरुण तेस्रोकै बारेमा कुरा गऱ्यो, उता उद्घाटन गर्ने भन्ने थियो, त्यो गरिएन भन्यो, किनभने मोदी आएको बेला यता गर्नुपर्छ भन्ने एनालाइसिस भयो। अब हुन त तयारी थिएन, विभिन्न कुरा गरियो।
अब त्यो त मेसेज दिनका लागि स्वाभाविक रूपमा यहाँ आउँदै हुनुहुन्छ भने यहीँ गरौँ भन्ने हिसाबले भएको होला, किनकि त्यो भारतीय लगानीमा भारतको भनौँ न अब इन्भेस्टमेन्ट भएकोले सतलज जस्तो कम्पनी त्यो नेसनल लिमिटेड भएकोले त्यो हिसाबले सोचेको होला होइन। तर अब काम भयो कि भएन भनेर एक हामीले हाम्रो लामो सङ्क्रमणकालबाट हामीले सजिलो एक्सक्युज लिन्छौँ होइन, त्यसलाई अब दोष मात्रै दिने होइन, वास्तविकता पनि हो, त्यहाँबाट पनि हामीले हेर्नु पर्यो। तथापि अब अबको समयमा चाहिँ अब यी कुराहरूलाई साँच्चीकै मेजर गर्दै जानुपर्छ।
अब
मिडिया, राजनीतिकर्मी वा सब गभर्मेन्ट एजेन्सिज, गभर्मेन्ट भनौँ न, सम्बन्धित सरोकारवाला मन्त्रालयदेखि लिएर विभाग जो पनि छन् सबैले अब चाहिँ ध्यान दिनुपर्ने बेला हो जस्तो मलाई लाग्छ।
एउटा यो अरुण तेस्रोको उद्घाटन गर्नुहुन्छ मोदीले भन्ने एजेन्डामा हुँदाहुँदै यसपालि मोदीको भ्रमणमा खासै अरू एजेन्डा छैन। उहाँ कोही मुक्तिनाथ जाँदै हुनुहुन्छ, त्यसपछि जनकपुर जाँदै हुनुहुन्छ, लुम्बिनी पनि सुरुमा जाने भनिएको थियो, लुम्बिनी एजेन्डामा अहिले छैन।
जनकपुर आएर
अनि हामीले प्रधानमन्त्रीले पनि भन्नुभयो, उसले पनि भन्नुभयो यो मोदीको भ्रमण तीर्थ भ्रमण तीर्थाटन हो भन्नुभयो।
तीर्थाटन,
यो चाहिँ के उहाँको यहाँ आउने उसलाई चाहिँ त्यो अलिकति डिफेम या डिफेम भन्दा पनि अलिकति मिनिमाइज गरेको जस्तो अवस्था हो।
अब आर्थिक रूपमा र अरू प्रमुख एजेन्डा टप प्रायोरिटीमा नदेखिएपछि स्वाभाविक रूपमा हिन्दू राष्ट्रवादीको छवि उनको छ, उनी त्यही कुरामा बिलिभ गरेर हिँडिरहेका छन्। आरएसएसको एउटा क्याडरको हिसाबले पनि आफ्नो जिन्दगी उनले त्यसैमा लाउँछु भनेका छन्। त्यो पोलिटिक्ससित जोडिएको कुरा भयो। भारतीय राजनीति यसै दक्षिणपन्थको चपेटामा छ, अघि पनि कुरा गऱ्यौँ हामीले। त्यसो भएकोले उनको त्यो व्यक्तिगत चाहना पुरा गर्ने कुरा मात्रै पक्कै पनि छैन होला, किनकि अब स्वाभाविक रूपमा एउटा यो खालको भिजिटमा आउँदा, तर सँगसँगै त्यो कुरा पनि लुकेको देखिन्छ। र हुन सक्दा हिजो हामीले समाजवाद वा त्यो विचारमा आबद्ध पार्टी नेताहरूको सम्बन्धको कुरा गर्छौँ, नेपाल भारत सम्बन्धमा कुरा गर्दा नेहरू र बीपीको जेनेरेसनको कुरा होइन, पुष्पलाल र त्यो बेलाको भारतीय कम्युनिस्ट लिडरहरूको जेनेरेसनको कुरा गर्छौँ। पछि माले धारा आउँदा, मार्क्स यो माओवादी धारासम्म आउँदा पनि विभिन्न अनुभव त छन् नि, सम्बन्धहरूको छन्। अरू देशमा अरूसित पनि होला नि, तर जति भारतसित भए त्यति त छैनन्। त्यसो भएकोले अहिले नेपालमा पनि त्यो एजेन्डालाई एक ढङ्गले उहाँले प्रोजेक्ट गर्ने वा त्यो फ्लोरिस होस् भन्ने चाहना राख्ने त स्वाभाविक रूपमा उनको पोलिटिकल फिलोसफी पनि हो त्यो।
तर त्यो कुरामा चाहिँ कतै हामी अब जसरी त्यहाँ भारतको गभर्मेन्टलाई लगातार चाहिँ नन सेक्युलर भएको होइन, विभिन्न अहिले भारतमै पनि मार्जिनलाइज अरू अरू ग्रुपहरूले चाहिँ इन्सेक्योर फिल गरिरहेको विभिन्न घटनाक्रमहरू लगातार भइरहेका छन्। त्यो अवस्थामा काहीँ नेपालमा पनि त्यो एक्सपोर्ट हुन्छ भनेर हामीले सजग हुनुपर्ने अवस्था छ कि छैन?
होइन, सजग त सधैँ भइरहनु पर्यो त्यस्ता कुराहरूबाट, किनकि हामी सेकुलर स्टेट भनेर जुन दिशामा हामी जान खोजिरहेका छौँ त्यो जानका लागि फेरि पनि हाम्रै पोलिसी, हाम्रो पोलिटिकल लिडरसिप, पोलिटिकल पार्टीहरू, तिनले गर्ने स्कुलिङ, किनकि यो सबै कुरा त हाम्रै प्राथमिकताको कुरा हुनु पर्यो। अरूले गर्ने, अरूले इन्जेक्ट गर्ने वा इन्फ्लुएन्स गर्ने कुरा त उनका आफ्ना सोचहरू र योजनाहरू हुने भए। हाम्रा योजना के हुन्? हाम्रो आफ्नो ढङ्गले अगाडि बढ्ने सोच, त्यो हाम्रो एजुकेसन सिस्टम, हामीले कल्चरली हिजोको भन्दा अब आज हामी कहाँ छौँ, जानुपर्ने कहाँ हो, भोलिको जेनेरेसनलाई हामीले के सिकाउँदैछौँ, यी सबै दिशामा चाहिँ फेरि पनि हाम्रो आफ्नो आन्तरिक डोमेस्टिक पोलिसी नै त्यसमा बढी जिम्मेवार छ जस्तो मलाई लाग्छ।
त्यो जसरी प्रधानमन्त्रीको अभिव्यक्ति आयो, उहाँले चाहिँ यो तीर्थाटन हो, तीर्थ गर्न आउनुभयो भनेर, यो चाहिँ एउटा जसरी उहाँ आउने बेला तीर्थ गर्नुहुन्छ भन्दा एउटा कुरा हुन्थ्यो, उहाँ तीर्थ गर्न आउनु लाग्नु भयो त्यो बेला अरू कुरा हुँदैछ भन्ने खालको जुन मेसेज एउटा जाँदैछ, त्यो चाहिँ यिनै कुराहरू जस्तै हामीले त्यो एक्सपर्टका कुरा गऱ्यौँ, एउटा हिन्दुइजमको एक्सपर्टका कुरादेखि लिएर त्यस्ता कुराहरू र ती सँगैका कुरा भारतबाट विभिन्न चिजको चाहिँ पोलिसीका एक्सपोर्ट हुने कुरालाई चाहिँ मिनिमाइज गर्ने खालको अभिव्यक्ति हो कि होइन?
अब परिवर्तित सन्दर्भको कुरा गर्ने हो भने अन्तर्राष्ट्रिय सम्बन्धमा नयाँ नयाँ आयामहरू थपिँदै गएका छन् र डिप्लोमेसीका पनि विभिन्न बेलामा विभिन्न आयामहरू थपिँदै गए। त्यसकारण पछिल्लो समय हामीले हेऱ्यौँ भने त्यो शेरबहादुरजी प्रधानमन्त्री हुँदा, डाक्टर प्रकाश शरण परराष्ट्र मन्त्री हुँदा high level task force for foreign policy review भनेर भनेको थियो। त्यहाँ एकजना सदस्यको हैसियतले काम गर्दा पनि हामीले हेऱ्यौँ, हामीले इकोनोमिक डिप्लोमेसी भनिरहेका थियौँ पहिला, र हामीले त्यही बेला हामीले सेक्युरिटीको डाइमेन्सन, नेपालको ग्लोबल सेक्युरिटी र ग्लोबल पिसमा जुन कन्ट्रिब्युसन छ पिस किपिङको मार्फतबाट र अरू अहिलेको इन्टरपोलबाट काम गर्नेदेखि लिएर अहिलेको जुन नयाँ प्रवृत्तिहरूमा हामी सञ्जालीकरण भएका छौँ, त्यस हिसाबले हेर्दा त्यो हिसाबले हामीले कुरा गर्ने हो भने त सन्दर्भ त चेन्ज भइरहन्छन्। स्पोर्ट्स डिप्लोमेसी, रिलिजियस डिप्लोमेसीदेखि लिएर होइन विगतका पनि उदाहरण छन् र नयाँ आयामहरू पनि थपिँदै जान्छन्। र त्यही टेक्नोलोजीको कुरा गरेर रुस र अमेरिकाको सम्बन्ध, अमेरिकाको राष्ट्रपतिको चुनाव त्यत्रो चर्चा भइरहेको छ र अहिलेसम्म पनि त्यसको छाया ध्वनिहरू हामीले सुनिरहेका छौँ, प्रतिध्वनिहरू। त्यसकारण यो सन्दर्भमा एकजना रिलिजियस फन्डामेन्टलिस्ट त्यो हिसाबले राइट विङको पोलिटिक्सलाई चाहिँ इन्डियन कन्टिनेन्टमै प्रभाव दिनका लागि त नेपाल स्वाभाविक रूपमा अर्को गन्तव्य नै हो त्यो हिसाबले होइन, पोलिटिकल फिलोसफीको हिसाबले वा त्यो हिसाबले कुरा गर्ने हो भने। त्यस कारण त्यो कुरा प्राथमिकतामा कसैको हो होइन, हामी आफू एनालिसिस गरौँ, हाम्रो प्रायोरिटी के हो मैले फेरि पनि जोड्न चाहन्छु। हामी आफ्नो काममा हाम्रो नेसनल डाइरेक्सन के हो त्यो दिशामा चाहिँ हाम्रा प्राथमिकताहरू तय हुनुपर्छ।
तर अब यो अहिले जसरी त्यही सन्दर्भमा कुरा आयो, जसरी चाहिँ अभिव्यक्ति आयो, त्यो चाहिँ हाम्रो गभर्मेन्ट अब स्ट्रङ छ, हामी आफ्नो धारणा पनि राख्न सक्छौँ, कसैको भ्रमणलाई या कसैकोलाई आफूले आफ्नो हिसाबले एनालाइसिस गरेर आफ्नो कुरा पनि भन्न सक्छौँ। सधैँ चाहिँ अब लम्पसारवाद भन्छ नि, एउटा शब्द पनि छ, सधैँ झुकिरह्यौँ, सधैँ गरिरह्यौँ, हाम्रो इन्फ्लुएन्सलाई भारत गइरह्यौँ भन्ने जुन चाहिँ हामीलाई लगातार ब्लेमहरू हाम्रो पोलिटिक्समा लागिरह्यो, त्यसको विपरीत अहिले अब हामी स्ट्रङ पोजिसनमा आउँदैछौँ र हामी आफ्नो कुरा पनि राख्न सक्ने स्थितिमा पुग्यौँ भन्ने मेसेज पनि हो।
अस्थिर सरकारहरूको जुन कालखण्ड रह्यो त्यसमा यो कुरा सजिलै बिकिरहेको थियो, तर अब त्यो नेपाल भारत सम्बन्ध वा नेपालको आन्तरिक पोलिसी र नेपालको परराष्ट्र नीतिमा वा समग्र अन्तर्राष्ट्रिय सम्बन्धको नीतिमा त्यो कुरा प्रभावी हुनु हुँदैन भन्ने मेरो बुझाइ हो एउटा। अर्को कुरा, कहिलेकाहीँ परिवर्तित सन्दर्भहरूमा यस्ता कुराहरू प्रभाव पार्न खोजिरहेका हुन्छन्। सरकारको वा सरकारले सोचेको वा गर्दै गरेको कुरा मात्रै राष्ट्रिय बहस वा राष्ट्रिय नीति बन्नका लागि नीति त बन्ला, तर त्यो नेसनल मुड नहुन सक्छ। नेसनल मुड, राष्ट्रिय सोच र राष्ट्रिय चिन्तन त्यतातर्फ नजान सक्छ। नेपाल जुन खालको डाइभर्सिटी हामीले पाउँछौँ र यहाँ धर्मको बारेमा जुन सहिष्णुता छ समाजमा हामीले जे देख्छौँ त्यो कुरा रेयरै छ। भारतीय सन्दर्भ फरक छ, धर्मको नाममा उनीहरू देश टुक्रिए, एकबाट तीन बने, युद्धहरू भइरहे, त्यही युद्धको विभीषिकाबाट हजारौँ होइन कि लाखौँ मान्छे बेघरबार भए, रिफ्युजी भए, मारिए, काटिए
त्यही नामका पार्टी सत्तामा आउनेसम्म अवस्था छ।
भए। त्यसकारण उनीहरूको खास गरी तिनवटा, एकबाट तिनवटा बनेका देश बङ्गलादेश, इन्डिया र पाकिस्तानको कुरा फरक हो त्यो। त्यहाँ उनीहरूको कन्टेक्स्ट र उनीहरूको मेन्टालिटी वा उनीहरूको राष्ट्रिय मुड, मैले अघि भने त्यो सोच र माहौलसित हाम्रो सन्दर्भ मेल खाँदैन। हामी फरक दिशामा जान खोज्ने समाज हो, हाम्रो फरक खालको सभ्यताहरूका केन्द्रहरू छन्। सिन्जा सभ्यता आफैमा नयाँ ढङ्गले अगाडि बढेको त्यसको एउटा रुट छ। किराँत सभ्यता पूर्वमा फरक ढङ्गले अगाडि बढेको थियो हजारौँ वर्षसम्म, त्यसको एउटा हामीसित लिङ्क छ, लेगेसी छ।
लेगेसी छ,
बुद्ध अर्थात् कपिलवस्तु जुन खालको डेमोक्रेसी त्यति बेला भ्रूणको रूपमा त्यहाँ विकसित भएको थियो त्यो एउटा सभ्यताको केन्द्र छ।
एउटा गणतन्त्रको एउटा ऊ थियो त्यहाँ।
काठमाडौँ भेली आफैमा एउटा सभ्यताको केन्द्र एउटा त्यहाँ छ र अर्को मिथिला। यी पाँचवटा सभ्यताका केन्द्रहरू हाम्रा ढङ्गका नेपाली सन्दर्भका यी छन् र यिनको बिचको अन्तर्घुलन, मिलन, होइन, सहिष्णुता जे ढङ्गले अगाडि बढिरहेको छ त्यो राष्ट्रिय सोच र राष्ट्रिय एकताको सही दिशा पनि यी सबैलाई कनेक्टिभिटीमा ल्याएर बल्ल अगाडि जान सकिन्छ भन्ने। त्यस कारण सरकार वा सत्ता सञ्चालनमा हामीले यो बृहत्तर राष्ट्रिय एकता वा यो हाम्रो विविधतालाई, यी सभ्यताका यी मैले पाँचवटा केन्द्र भनिरहेको छु, यसलाई जोड्ने गरी हामीले दिशा दियौँ भने हामी स्ट्रङ हुन्छौँ, स्वाभाविक रूपमा हामी स्ट्रङ हुन्छौँ।
हामी स्ट्रङ भन्दा पनि हामी आफूमा चाहिँ जोडिएर जानु पऱ्यो भन्ने।
र होइन अब एउटा भ्रमण, भारतका प्रधानमन्त्रीको यो भ्रमण वा उहाँको सोच वा उहाँको भारतमा उहाँले सञ्चालन गरेको नीति, उहाँको राजनीतिक वा धार्मिक वा दार्शनिक सोचलाई बढी जोडेर हामीले हेऱ्यौँ भनेर वा त्यसैमा प्रश्न उठाउन थाल्यौँ वा अल्मलियौँ भने अल्मलिनु पर्ने कुनै कारण म देख्दिनँ।
हस् दीपकजी, यो समय दिनुभयो। हामीले चाहिँ नरेन्द्र मोदीको जुन आसन्न भ्रमण छ त्यसको बारेमा छलफल गऱ्यौँ। जनता टेलिभिजनमा समयको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद।
आज हामीले कुरा गऱ्यौँ डाक्टर दीपक प्रकाश भट्टसँग। यस्तै विभिन्न व्यक्तित्वहरूलाई ल्याएर हामी तपाईँहरू समक्ष प्रस्तुत गर्नेछौँ। आजको कार्यक्रम the view यति नै। तपाईँ जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोस्। नमस्कार।